Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जावास्क्रिप्ट if एल्सको बारेमा हेर्नेछौँ। If else केही फरकै पर्दैन, धेरै केही छँदै छैन। फर इक्जाम्पल हामीले प्र्याक्टिकली हेर्दाखेरि कहाँ भिएस कोड स्टार्ट गरौँ पहिला। अब यसरी इफको कुराहरू हेर्ने पहिला, सेम हो, धेरै केही छैन। अब यसमा हामीले if else लेख्नु पर्यो के अरे, if else statement हैन। अब स्क्रिप्टमा गएर इफ लेखेर यहाँ एल्स मात्र थपिदिने हो, अरू केही छँदै छैन। हेर, यदि यो भयो भने ठिक छ, होइन भने भन्ने के। फर इक्जाम्पल कसैले पासवर्ड इनपुट गर्छ होइन, हेर अब हामीले constant password is equal to password 12345, password 12345 भयो होइन। अब इनपुट भेरिएबल इनपुटमा हाम्रो चाहिँ पासवर्ड 12345 होइन। अब हामीले if password is equal to input password input ठिक छ भने console dot log login logged in successfully हैन, सक्सेसफुली लगइन भयो भन्न खोजेको के, नत्र भने else console dot log password error लेखिदिउँ, पासवर्ड इरर हो। यसरी चाहिँ चल्छ कि एल्स भनेको यो भयो भने ठिक छ, होइन भने भनेको, नत्र लगइन सक्सेसफुली भयो, पासवर्ड केही बिगारिदिउँ, हाम्रो इनपुट बिगारिदिउँ भने पासवर्ड इरर है त हो नि। अब यसैमा हामीले यहाँ हेरे, अब यसलाई ह्यास, अब हामीले इन्कोड पनि गर्न सकिन्छ नि। इन्कोड टेक्स्ट इन्कोडर रोक टेक्स्ट हामीले इन्कोड युआरआई भने। अब यो टेक्स्ट इन्कोड गर्नु छ क्या हामीलाई। अब इन्कोड गर्नको लागि हामीले खोजौँ यहाँ गएर जेएस इन्कोड बेस 64, इन्कोड र डिकोड कसरी गर्ने भन्ने कुरा यहाँ छ। B to A, A to B भने यहाँ होला नि कतै। यो चाहिँ पुरै फङ्सन लेख्दैछ इन्कोड र डिकोडको होइन। भनेपछि त एउटा चाहिँ केही भएन, हामीलाई यो काम लाग्छ लाग्नु त। म बताउँछु कसरी युज गर्ने भन्ने कुरा। अब यस्तो हो कि यसले भन्न खोजेको अब्जेक्ट डिफाइन गरेको के अरे, अरू केही होइन कि। बेस 64 भनेर हाम्रो एउटा अब्जेक्ट जस्तै बनायो के अरे होइन। त्यसपछि हाम्रो चाहिँ इन्कोड नामको कीमा के लेखेको छ, फङ्सन लेखेको छ, हो कि नै।
प्राइभेट प्रोपर्टी भने कि एसटिआर भन्यो, यो प्राइभेट प्रोपर्टी हो, केही भएन। अब बेस 64 मा चेन्ज गर्नको लागि इन्कोड हामीले कल गर्नुपर्छ के हैन। इन्कोड कल गर्दा हामीले लेखिदिनुपर्छ के, अनि हामीले चाहिँ यसलाई आउटपुट दिन्छ। फर इक्जाम्पल उना मेथड हाम्रो नाम हाम्रो बेस 64 हैन, बेस 64 लाई जहाँनिर बेस 64 भनेपछि console dot log base 64 मा हाम्रो डट इन्कोड गरेर यो पास गर्नु पर्यो नि त, हामीले केही इनपुट गर्नु पर्यो, यसले हामीलाई चाहिँ रिटर्न गरिदिन्छ कि। हेर है, ल हेर है, हाम्रो यस्तो पासवर्ड चाहिँ यस्तो भयो हेर हैन। फेरि गरौँ, सेमै हुन्छ कि। अब हामीले हेर यसरी ह्यास गरेर पनि त पासवर्ड चेक गर्न पाइयो नि त, हो कि होइन? फर इक्जाम्पल मैले भन्न खोजेको अब हामीले यहाँ कन्ट्रोल सी गरौँ हैन, कन्ट्रोल भी, यो हाम्रो इनपुटको कोड भयो। अब यसमा हाम्रो के हुन्छ भने पासवर्ड, अब यसले के गर्छ भने हाम्रो इन्कोडिङ चेक गर्छ के, लगइन सक्सेसफुल्ली के गर्यो, इन्कोडिङ चेक गर्यो। फर इक्जाम्पल हेर है, सेम छ नि। अब यहाँ मैले केही फेर्दै भने यसले हाम्रो ह्यास चेक गर्छ, के गर्छ पासवर्ड इरर। यसरी हामीले यति लेख्यौँ भने यो कोडले ह्यासिङ गरिदिन्छ पासवर्ड हाम्रो प्लेन टेक्स्टमा चाहिँ त्यहाँ जान्न हो, त्यो काम गर्छ यसले भन्न खोजेको। डिकोड गर्न पनि पाइयो, फेरि यहाँ डिकोड छ, डिकोड जे आयो त्यसलाई हामीले लेखिदिने बस। UTF-8 encode भने UTF-8 इन्कोडिङमा UTF-8 encode गरौँ, UTF-8 गरौँ है। अब कन्सोल डट लग गरेर UTF लेखौँ है, UTF-8 encode. अब के गर्छ अरे, इन्कोडमा त केही पनि भएन त हैन। UTF-8 decode, डिकोडले के गर्छ, केही गर्दैन। इन्कोडले चाहिँ काम गर्छ गर्नु त। बेस 64 इन्कोड। अब पासवर्ड चाहिँ इरर भन्नेको छ किनभने हामीले त्यहाँ चेन्ज गरेछौँ नि कतै यहाँ। अब भर्खरको आउन्न कि, अब फेरि हल्का फेरिन्छ, हेर फेरि MNQ type आयो हैन। ह्यास चेक गऱ्यो कि थाहा हुने भएन नि त पासवर्ड के हो। हो यसरी if else हामीले लगाउन सकिन्छ। अब त्यो त कोड मैले छाप्दिएँ बेसको कसरी इन्कोड गर्ने भनेर, ठिकै हो, कोही हुन्न कोड छापेर के हुन्छ र, आफूले बुझे भयो। अब यसरी हामीले चाहिँ if एल्सको प्रयोग गर्न सकिन्छ हैन। ल कुनै कन्फ्युजन भयो मलाई भन्ने, यो भिडियो मैले यही एन्ड गरेँ।